एकजना जडिया क्या सधैँ भट्टीमा गएर रक्सी पिएर टुल्ल मातेर बाटोबाट फर्किँदै गर्दा बिच बाटोमा एउटा मन्दिर थियो। त्यो मन्दिरमा पसेर सधैँ ढोगेर फर्किँदो रहेछ। एवं रीतिले दैनिक त्यसो गर्दो रहेछ। त्यो दृश्य त्यहाँ भएको पुजारीले हेरिरहेको थियो। पुजारीले मनमा नै सोचेछ, यसले होसमा गरेको हो कि बेहोसमा गरेको हो, सधैँ आएर मन्दिरमा आएर ढोगेर जान्छ। अब यसलाई कतिको होस हुँदो रहेछ यो मातेको मान्छेको, परीक्षण गरी हेर्नु पर्यो भनेर पुजारीले तेस्रो दिन चाहिँ त्यो शिवजीको मूर्तिलाई हटाएर गणेशको मूर्ति राखिदिएछ। त्यो दिन पनि नभन्दै त्यो जडिया त्यसरी मात्दै आएर त्यहाँ गएर नमस्ते गरेर फनक्क फर्केछ। फर्केर अनि अलि पर पुगेर फेरि फरक्क फर्केर, बाबु गणेश, तिम्रो पिताजी आउनु भएपछि म आएको थिएँ भनेर भनिदिनु है। वास्तवमा जाँड खाएर मातेको मान्छेको नि पुरा होस हुँदो रहेछ। त्यहाँनिर पहिले शिवजीको मूर्ति थियो, अहिले गणेश मूर्ति छ। अब शिवजीको छोराको रहेछ अहिले त। अनि त्यस कारणले तपाईँको बुवा आएपछि म आएको थियो भनेर सुनाइदिनु है भन्दो रहेछ। कहिलेकाहीँ के मान्छेहरूलाई के एउटा अन्जान व्यक्तिले, अज्ञात व्यक्तिले अज्ञात नम्बरबाट फोन गरेर वाक्क दिक्क पारेको घटनाहरू त तपाईँहरूले सुन्नुभएकै होला। यदि त्यसरी अज्ञात नम्बरबाट अज्ञात व्यक्तिले फोन गरेर वाक्क दिक्क पारेको छ भनेदेखि त्यसको एउटा उपाय छ, ध्यान दिएर सुन्नु होला है। तपाईँ सरासरी जानुस्, एउटा मध्य सिटीभित्रको एउटा सार्वजनिक टोयलेटभित्र जानुस् र भित्तामा एउटा कुनै केटीको नाम लेखिदिनुस्, जस्तै सीता अनि सरिता नाम लेखिदिनुस्, त्यसको साथमा त्यो नम्बर लेखिदिनुस्। त्यसपछि त के होला त्यो आफै जान्दछ। एउटा बुढो मान्छे, ऊ निकै गफाडी रहेछ, कमेडी पाराको रहेछ। त्यो कमेडी, उसको कमेडी चाहिँ यत्र त्यत्र सबैले थाहा पाएछ। थाहा पाएर अनि त्यहीँ युट्युबर, पत्रकारहरू, अभियन्ताहरू जम्मा भएर उसलाई त्यस्तै किसिमको प्रश्नहरू सोध्न थालेछ। अनि एउटा पत्रकारले सोधेछ, तपाईँ त सानैमा पाइलट हुनुहुन्थ्यो रे, के के उडाउनु भयो बाजे भनेर भनेछ। अनि त्यो बुढो मान्छेले भनेछ, मैले त बाउको पैसा र चुरोटको धुवाँ उडाएँ। अनि अर्को पत्रकारले सोधेछ, आजकल यो टिकटकमा फैलिएको विकृतिलाई तपाईँले कसरी हेर्नुहुन्छ भनेर सोधेछ। अनि त्यो बुढो बाजेले भनेछ, म त लुकेर हेर्छु नि। अनि फेरि पत्रकारले सोधेछ त्यो बाजेलाई, यो ब्रेकअप भएको केटाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ भनेर सोधेछ। अनि त्यो बुढो बाजेले भनेछ, टेन्सन नगर केटा हो, काली गए गोरी आउँछ, नक्कली गए अर्को मोरी आउँछ। अनि फेरि पत्रकारले फेरि अर्को प्रश्न सोधेछ, यो जीवनले तपाईँलाई के के कुरा सिकायो बाजे भनेर सोधेछ। अनि बाजेले उत्तर दिएछ, रक्सी खान र तरुनीको पछि लाग्न सिकायो। अनि त्यो बाजे एक दिन अस्पतालमा गएछ। डाक्टरले यसो चेक जाँच गरेर हेरेको, तपाईँको कलेजो फुल्लिएको रहेछ भनेछ। अनि त्यो बाजेले भन्नुभएछ, 2 दिन भयो रक्सी नखाएको, रिसाएर फुल्लिया होला नि। साँच्चै भन्नुपर्दा त्यो बाजे साँच्चै कमेडी रहेछ। उत्तर एकदम सही कमेडी पाराको दिँदो रहेछ के, जसले गर्दाखेरि त्यो सोध्ने मान्छेलाई नि हँसाएको हँसाएकै गर्दो रहेछ। एउटा राम्रो कार, एकदम दामी कार रोडमा कुदिरहेको देखेर एउटा कुकुर त्यो पछि पछि दगुर्न थालेछ। त्यो कुकुर कारको पछाडि दगुरिरहेको देखेर अरू कुकुर पनि उसको पछि पछि दगुर्न थालेछ। एवं रीतिले त्यहाँ 25-30 वटा कुकुरहरू लाइनै त्यो कारको पछाडि दगुर्दो रहेछ। अनि सबभन्दा अल्छी कुकुर, पछाडिको अल्छी कुकुरले अघिल्लोलाई सोधेछ, ऐ त किन कुदेको यो भनेछ। त्यो अघिल्लोले भनेछ, यो यिनीहरू कुद्या देखेर मलाई नि कुद्नु मन लाग्यो अनि कुदेको हो भनेछ। एवं रीतले सोध्दै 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 उहाँ सेकेन्डमा पुगेछ। अनि सेकेन्डवालाले फर्स्टलाई सोधेछ, ऐ तिमी किन कुद्या यो कारको पछाडि भनेछ। अनि त्यो फर्स्टवालाले भनेछ, अरे यार यस्तो दामी कार छ कि, यो गाडी छ कि, यसको पछाडि कुद्नु त अर्कै मजा हुने के। सबै कुकुर जिल्लो परेर आफ्नो आफ्नो बाटो लागेछ। यसरी मान्छेले अरूको होहल्लामा लाग्नु नि हुँदैन। कागले कान लग्यो भन्दैमा पहिले कान छाम्नुहोस् अनि मात्रै कागको पछाडि दगुर्नुहोस् भन्ने एउटा उखान छ नि, हो त्यो उखान यो कथामा लागु हुन्छ। एक ठाउँमा क्या दुईजनाको पार्टनरसिपमा एउटा फ्याक्ट्री खुलेको थियो। फ्याक्ट्री राम्रो गरी चलेको थियो। एक दिन त्यहाँनिर अचानक आगो लाग्यो। आगो लागेपछि एकजना पार्टनरसिपले रुँदै कराउँदै आफ्नो कपाल पनि पक पक उखाल्दै रुँदै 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 अलाप बिलाप गरेर उफ्री पाफ्री गर्न थालेछ। तर अर्को पार्टनरसिप साथीले चाहिँ गोजीमा हात हालेर उभिएर यता उता हिँडेर छटपट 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 गर्दै थियो। त्यतिकैमा त्यो पहिलो कपाल उखालेर रुने पार्टनरले भनेछ, यत्रो फ्याक्ट्री जलेर खरानी भइसक्यो, त मुला चाहिँ गोजीमा हात लाएर शानले उभिबस्न, म भने कपाल उखाली उखाली रुइरहेको छु, तँ चाहिँ गोजीमा हात लाएर शानले उभिरहेछस् भनेछ। अनि दोस्रो पार्टनरसिपले भनेछ, हेर साथी, तैँले त टाउको कपाल उखालिस्, मैले पनि त कपाल उखालेँ नि, तर टाउको होइन, गोजीमा हात हालेर तलको कपाल उखालेँ। एक दिन सेरे मन्दिरमा दर्शन गर्न गएछ। अनि भगवान्लाई 2 रुपियाँ चढाएर वरदान मागेछ, हे भगवान् मलाई एउटा राम्रो श्रीमती दिलाइदिनुहोस् भनेर वरदान मागेछ। भगवान्ले पनि तथास्तु भनेछ। नभन्दै एउटा श्रीमती उसले पाए। सेरेले भने जस्तो त्यति राम्रो श्रीमती नपाएकोले सेरे एकदम निराश थियो। अनि सेरे फेरि मन्दिरमा गएछ र अनि भगवान्सँग भनेछ, भगवान् मलाई यस्तो श्रीमती तपाईँले किन दिलाउनु भएको, मैले अस्ति चढाएको 2 रुपियाँ फिर्ता ल्याउनुहोस् र त्यो श्रीमती तपाईँ नै राख्नुहोस् भनेछ। अनि भगवान्ले पनि निचिक्क हाँसेर भनेछ, 2 रुपियाँमा पाउने श्रीमती त्यस्तै त हो नि। एकजना मान्छे क्या नुहाउन भनेर बाथरुममा छिरेछ। जब ऊ नुहाउन थाले, साबुनले जिउमा दल्दै थियो, त्यो साबुन चिप्लेर टोयलेटको प्वालमा खसेछ। हे भगवान्, यति राम्रो यति महँगो साबुन टोयलेटमा खस्यो भनेर रुन थालेछ। त्यत्तिकैमा त्यो ढलबाट ढल देवता प्रकट भएछ र ए बालक तिमीलाई के भयो भनेछ। अनि त्यो मान्छेले भनेछ, प्रभु मेरो साबुन त्यो टोयलेटको प्वालमा खस्यो भनेछ। अनि ढल देवताले चट्ट तल हात हालेर पहेँलो सुन जस्तो जगजग परेको साबुन निकालेर यो तिम्रो हो भनेर देखाएछ। अनि त्यो मान्छेले दाउरे र बन्चरोको कथा सुनेको थियो। त्यही कुरालाई म पनि त्यस्तै गर्छु भनेर, त्यो त मेरो साबुन होइन, यो त सुनको जस्तो छ, मेरो साबुन त सेतो थियो भनेर भनेछ। अनि ढल देवता झोक्किएर रिसाउँदै भने, यो तेरै साबुन हो, आची लागेर पहेँलो भएको, धुएर चला। एक दिन सेरेको छोराले क्या फ्रिजमा राखेको आइसक्रिम निकालेर खान थालेछ। आइसक्रिम चाट्दै बाहिर निस्केको उसको बाउले देखेछ सेरेले। सेरेको पालो एक झापड हिर्काइदिएछ। उसले रुँदै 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 आमा भाटोमा गएर पोल सुनाएछ, मलाई बाबाले कुट्यो, बाबा चाहिँ जे पनि चाट्नु हुने, मैले चाहिँ आइसक्रिम पनि चाट्न नहुने भन्दै रुँदै।